सर्वप्रथम त आभूषण गोल्ड युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार। मतदान एउटा प्रक्रिया हो, यो प्रजातान्त्रिक प्रक्रिया पनि भनिन्छ। दुईटा विचार नमिल्ने अथवा एउटै पदमा दुईजनाको उम्मेदवारी पर्दाखेरि चाहिँ अन्तिम विकल्प भनेको उम्मेदवार मतदान नै हुन्छ र त्यसमा विजयी हुन पाउँदाखेरि मलाई एक हिसाबले खुसी पनि लागेको छ र अर्को हिसाबले प्रतिद्वन्द्वी साथी छुटिनु भएकोमा त्यसमा अलिकति दुःख पनि लागेको छ र सम्पूर्ण सदस्यहरू जसले मलाई मतदान गरेर जिताउनु भएको छ र मतदान नगर्दा पनि हाम्रो संस्थामा आबद्ध हुनुभएका र सुनचाँदी सम्पूर्ण व्यवसायहरूको प्रति समर्पित भएर काम गर्छु भन्ने चाहिँ प्रतिबद्धता पनि जनाउन चाहन्छु।
अब तपाईँको पहिलो काम चाहिँ के हुन्छ?
मेरो सबैभन्दा पहिलो काम भनेको चाहिँ नेपालमा रहेका सम्पूर्ण शिल्प व्यवसायीहरू, कालीगढहरूलाई एकीकृत गरेर सरकारी निकायमा चाहिँ तपाईँको देखिने गरेर यो चाहिँ हाम्रो व्यवसाय हो, यसले चाहिँ दिइरहेको गरिरहेको सिर्जना रोजगारी सिर्जना, आर्थिक रूपमा गरेको चाहिँ हाम्रो देशलाई गरेको सहयोग र सम्पूर्ण कुरा चाहिँ हामीले चाहिँ सरकार समक्ष प्रस्तुत गर्नु नै मुख्य योजना चाहिँ मेरो त्यो रहनेछ।
आफ्नो योजना त सुनाउनु भयो, जस्तो अब यो चुनावी मतदानमा जित हारको पनि कुरा हुन्छ होइन, जुन प्रतिद्वन्द्वी पराजित हुनुभएको साथीलाई चाहिँ आगामी दिनमा कसरी समेटेर लानुहुन्छ?
हजुर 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 हजुर। उहाँ मेरो हिजो पनि एकदम मिल्ने साथी नै हुनुहुन्छ र अहिले पनि मिल्ने साथी नै हुनुहुन्छ। उहाँलाई कसरी लिएर जानु भन्दा नि उहाँले मेरो हरेक कुरामा, हरेक मेरो चाहिँ मैले गर्ने कुराहरूमा साथ दिइराख्नु भएको छ र आगामी दिनमा पनि मेरा योजनाहरूमा चाहिँ मुख्य भूमिका उहाँको पनि रहन्छ भन्ने नै आशा राख्दछु र उहाँ सँगसँगै नै हुन्छौँ, हामी हातमा माइलो गरेर नै अगाडि बढ्छौँ भन्ने कुरा पनि जनाउँछु।
अहिले व्यवसायीहरूले मूल रूपमा भोग्दै आइरहेको यो नयाँ समस्याहरू चाहिँ के हुन् जस्तो लाग्छ?
हजुर हजुर। अब सुन व्यवसायहरूले मुख्य रूपमा समस्या भनेकै चाहिँ कस्तो भने हाम्रो सुन आपूर्ति भएन, डिमान्ड अनुसारको सप्लाई भएन भन्ने नै कुरा मुख्य नै त्यसमा रहन्छ। किनभने एउटा व्यवसायले उत्पादन गर्न सकेन भने बेच्छ कसरी, बिक्री वितरण गर्छ कसरी भन्ने कुरो न हो। मुख्य समस्या भनेकै नै मलाई त्यही जस्तो लाग्छ। डिमान्ड र सप्लाईको तालमेल मिलाएर चाहिँ हामीले त्यो कुरा चाहिँ सरकार समक्ष राख्न सक्यौँ भने सुनको, किनभने अफ सिजनमा चाहिँ हामीलाई 20 किलो पनि दिने, 25 किलो पनि दिने लैजा भन्ने होइन, तपाईँको सिजनमा चाहिँ 10 किलो लैजा भन्दाखेरि त त्यो त सम्भव भएन। बिजनेसमा भनेको सधैँ नै के हुनु पर्दैन, हरेक व्यापारमा त्यो डिमान्ड सप्लाईको चेन मिलाएन भने त्यो चाहिँ हुँदै हुँदैन, त्यो बिजनेस अगाडि बढ्नै सक्दैन। र यो कुरा नै म सरकारदेखि लिएर महासङ्घदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ लग्ने चाहिँ मेरो मुख्य योजना छ र मुख्य समस्या पनि यही हो। यो नहटेसम्म हाम्रो यो व्यवसाय चाहिँ अगाडि बढ्नलाई अलिकति समस्या रहन्छ र राज्यलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सम्पूर्ण रूपमा टेवा पुर्याउनलाई पनि अलिकति पछाडि हुन्छौँ कि भन्ने चाहिँ मलाई त्यो पनि डर छ।
व्यवसायी पनि हुनुहुन्छ, अलिकति तपाईँको व्यक्तिगत प्रोफाइल पनि जान्न मन लाग्यो।
हजुर हजुर
तपाईँको जन्म र यो सुनचाँदी पेसामा तपाईँको आबद्धता होइन, र तपाईँको अध्ययनको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। हुन्छ। मेरो पुर्खौली घर दोलखा कालिम्चोक गाविस लापिलाङ गाउँ। म 2045 सालमा जन्मेको हो, मेरो जन्म भएको हो। मैले schooling Dallu Mount Glory English boarding high स्कुलबाट स्कुलिङ गरेँ र +2 नेसनल इन्टिग्रेटेड कलेज दिल्ली बजारबाट गरेँ र BBA Nepal college of management Kathmandu युनिभर्सिटीबाट गरेँ धोबीघाटबाट र मास्टर्स चाहिँ चल्दैछ अहिले, मास्टर्स चल्दै व्यवसायमा छु।
अनि जस्तो अब यो नयाँ पुस्ताले अब यो अहिलेको जुन हाम्रो एउटा हुन त पछिल्लो समयमा निकै आधुनिक सोरुम राखेर नयाँ पद्धतिबाट पनि व्यापार गर्ने एउटा ट्रेन्ड सुरुवात भएको छ युवाहरूले, अझ यसलाई परिष्कृत गरेर अगाडि बढाउनको लागि के गरिनुपर्छ जस्तो लाग्छ?
हजुर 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 हजुर। अब यसलाई परिष्कृत गरेर भने एउटा चाहिँ कस्तो समस्या छ भने हाम्रो अरू व्यवसायमा भन्दा यसमा चाहिँ फरक समस्या के छ भने अनलाइनमा पनि अब चेक गर्ने सिस्टमहरू हुन्छ, लुगासुगा भयो भने त फिर्ता रिटर्न सिटर्न गर्ने, सुनको चाहिँ अलिकति बहुमूल्य कुरा भएकोले त्यसमा अलिकति गाह्रो चाहिँ छ। तर ग्लोबलाइजेसन भइसकेको छ, बिजनेस भनेको ग्लोबलाइजेसन नेपालमा मात्र नभएर हामीले कुनै पनि कुरा सानो लिमिटेड मार्केट छैन। अहिले चाहिँ एउटा सानो बिजनेस सुरु गर्दा पनि त्यसलाई ग्लोबल रूपमा लान सक्ने क्षमता भएको व्यक्तिहरूले लान पनि सक्छन् र त्यो सम्भव पनि छ। त्यसकारण सुन व्यवसायलाई पनि बिस्तारै पुस्ता हस्तान्तरण गर्नको लागि चाहिँ डिजिटल मार्केटिङमा पनि अलिकति फोकस गर्दै बिस्तारै बिस्तारै त्यसलाई, किनभने सेफ साइड पनि कति कुराहरू हुन्छ, साइबरिङ कुराहरू हुन्छ, त्यो कुराहरूलाई पनि ध्यानमा राखेर डिजिटलाइजेसनमा चाहिँ लाग्नै पर्छ। त्यो गरेपछि बल्ल अलिकति यसको बृहत मार्केटिङ चाहिँ हुन्छ कि भन्ने पनि आशा र त्यसले गर्दाखेरि चाहिँ भोलि एक्सपोर्ट गर्न पनि हामीलाई सम्भव हुन्छ ग्लोबलाइजेसनले गर्दाखेरि, डिजिटल मार्केटिङले गर्दाखेरि।
अब अहिले चाहिँ नेपाल सुनचाँदी शिल्प व्यवसायी सङ्घले चाहिँ आम व्यवसायीको हितमा तत्काल गर्नुपर्ने काम चाहिँ तपाईँको नेतृत्वलाई के सुझाव दिनुहुन्छ? तपाईँहरू मिलेर के कस्तो योजना अगाडि बढाउने सोचमा हुनुहुन्छ?
अब हाम्रो पहिलो कार्य समिति बैठकबाट विभिन्न योजनाहरू पनि आएर हजुरहरूलाई पनि त्यो समस्या पनि आउने नै छ। र मुख्य भनेको शिल्पीहरूको संरक्षण नै हाम्रो मुख्य योजना हो। त्यसको लागि नै हाम्रो सङ्घ स्थापना भएको, नवीन रत्न शाक्यज्यूको अध्यक्षतामा स्थापना भएको सानसानो कालीगढाहरूदेखि लिएर सानसानो पसलहरूलाई नै जम्मा गरेर यो अवस्थासम्म आएको र हाम्रो मुख्य योजना भनेको चाहिँ समस्त व्यापारीहरू, साना व्यवसायीदेखि लिएर ठुलो व्यवसायीले पनि सुन चाँदीको व्यापार गर्न पाउनुपर्छ भन्ने नै हाम्रो मुख्य योजना हो। त्यसको लागि चाहिँ हाम्रो मुख्य धेरै समस्याहरू छन् र त्यो समस्याहरूसँग पनि जुझ्नु जरुरी छ। चोरीका कुराहरूदेखि लिएर यो सुनकै सर्टेजको कुराहरूदेखि लिएर र चाहिँ अन्य थुप्रै समस्यामा अब यो कस्तो आउँछ भने अब तपाईँको यसमा डलरहरूको कुरा आउँछ, दुनियाँको कुरा आउँछ, अब यो फेरि समावेश गर्दा अलिकति लामो पनि होला। तर मुख्य समस्या भनेको हाम्रो सुनको सर्टेज हो र यसलाई चाहिँ सबै साना साना व्यवसायलाई पनि 50-100 ग्रामको चाहिँ सुन पाउनुपर्छ भन्ने पनि मुख्य कुरा हो। त्यो गर्दाखेरि चाहिँ हाम्रो सरकारमा सही कुरा पनि जान्छ, सही कुरा जान्छ भने हाम्रो व्यापार कति भएको छ एक्ज्याक्ट रूपमा पनि जान्छ 50-100 ग्रामको सुन आउँदाखेरि चाहिँ।
अब अन्तिममा चाहिँ आफ्ना सम्पूर्ण मतदाताहरूलाई के भन्नुहुन्छ?
हजुर, अन्तिममा म सम्पूर्ण मतदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मतदान मलाई गर्नुहुने र नगर्नुहुने सदस्यहरू पनि मेरै सदस्यहरू हुन्, सबै हाम्रै सदस्य हुन् र हामी एक आपसमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ र मलाई विजय गराउनु भएकोमा हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु।